नमस्कार दर्शकवृन्द, एसए न्युज नेपालमा तपाईलाई स्वागत छ। काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिकाको जगडोल क्षेत्रमा रहेको नेपाल सरकारद्वारा घोषित राष्ट्रिय शहीद तथा शान्ति पार्क, निजामती स्मारक विस्तारित बोर्ड, केन्द्रीय सामुदायिक वन तथा पर्यापर्यटन प्रवर्धन समिति माताहतको जंगलमा यही मिति 2082 3 महिना 17 गते वृक्षारोपण कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रम अन्तर्गत करिब 275 थान विभिन्न प्रजातिका बिरुवाहरू रोपिएका छन्। कार्यक्रमको आयोजना पूर्णब्रह्म कबीर उपासक समाज नेपालले गरेको हो, जुन संस्था विश्वविख्यात समाज सुधारक सन्त रामपालजी महाराजको आत्मकल्याण मिसन अन्तर्गत आधिकारिक रूपमा नेपालमा दर्ता भई निरन्तर समाज सुधारका कार्यमा क्रियाशील रहँदै आएको छ। कार्यक्रममा जिल्ला वन कार्यालय र सम्बन्धित समितिको समेत सहयोग रहेको थियो। पूर्णब्रह्म कबीर उपासक समाज नेपालका अध्यक्ष कुमार डंगोलज्यू भन्नुहुन्छ।
सर नमस्कार।
नमस्ते सत साहेब।
हामीले अलि विगतदेखि नै हामीले चाहिँ सन्त रामपालजी महाराजको गतिविधिहरू हामीले एसए न्युज मार्फत हामीले चाहिँ यो रिपोर्टिङ गर्दै आएका छौँ र विभिन्न अभियानहरूमा जस्तै दाइजो प्रथाको कुरा होस्, अन्त्यको कुराहरू, लागु पदार्थ दुर्व्यसनको कुराहरूमा होस् र ठुला अब चाहिँ यो गतिविधिहरू रक्तदानको कार्यक्रमहरूमा होस्, सन्त रामपालजी महाराजको अनुयायीहरूको राम्रो उपस्थिति देखि भएको पाइयो। साथसाथै आज पनि यहाँ एउटा नौलो दृश्य देख्न पाइयो, वृक्षारोपण कार्य भनेर। यो सुन्ने बित्तिकै हामी पनि फेरि यो चाहिँ कभरेज गरौँ न भनेर आएका छौँ। यो वृक्षारोपण कार्यक्रम आज हजुरले यो सेड्युल कसरी बनाइरहनु भएको छ र यसले समाजमा सन्त रामपालजी मार्फत कस्तो सन्देश जाला हजुर?
निश्चय पनि यहाँले जो जिज्ञासा राख्नुभयो साह्रै खुसी लाग्यो। यो आजको वृक्षारोपणको कार्यक्रममा खास गरिकन हामीले चाहिँ हाम्रो संस्था पूर्णब्रह्म कबीर उपासक समाज भयो, त्यसपछि वन डिभिजन कार्यालय भयो नेपाल सरकारको, त्यसै चाहिँ उद्यान कार्यालयहरू र यो शहीद स्मारक पार्क र उहाँहरूको सहयोगले हामीले बिरुवाहरू चाहिँ प्राप्त गरेका छौँ। त्यो बिरुवाहरू यही शहीद पार्कको खाली जग्गामा हामीले वृक्षारोपण गर्ने कार्यक्रमहरू चाहिँ राखेका छौँ र लगभग यहाँ थरीथरीका झन्झनै 275देखि 300वटा बिरुवाहरू हामी रोप्छौँ। हामी लगभग 150जना उपस्थित भएका छौँ होइन। अनि यो बिरुवा रोप्ने एउटा अवसर जुन हामीले पाएका छौँ त्यो अत्यन्तै खुसी लागेको छ। कि यहाँले पनि भन्नुभयो यो विभिन्न कार्यक्रममा संलग्न हुनुहुन्छ तपाईँहरू भनेपछि हामी एउटा के अरे चाहिँ पूर्णब्रह्म कबीर उपासक समाज भनेको एक किसिम धार्मिक संस्था हो। तर धार्मिक संस्थाको अतिरिक्त धार्मिक सधैँ भइरहनु भन्ने कुरा होइन कि संसारका सबै मान्छेहरू कुनै न कुनै धर्म आस्था विश्वासमा रहेका हुन्छन्। त्यसमध्ये हामी पनि आफ्नो पूर्णब्रह्म कबीर उपासक समाज भनेको तपाईँको 4 वेद 6 शास्त्र 18 पुराण श्रीमद् भागवत बाइबल पुराण जो चाहिँ यो ब्रह्माण्ड सृष्टिकार भगवानको यो आराधना आध्यात्मिक ज्ञान र चाहिँ भक्तिको मार्ग हो। र त्यो मार्गको अतिरिक्त चाहिँ हामी एउटा त मुख्य त के छ भन्दाखेरि हामी सामाजिक प्राणी हो नि त। त्यसले गर्दाखेरि हामी समाजमै रहन्छौँ, कोही पनि समाजबाट अलग रहन सक्दैन। र त्यो चाहिँ सिलसिलामा हामीले ब्लड डोनेसन, दाइजो रहित विवाह, त्यस्तै चाहिँ यो वृक्षारोपणको कार्यक्रमहरू भयो र अरू चाहिँ पाखण्डको विरुद्ध चाहिँ हामी चाहिँ आवाज उठाउने गरिरहेका छौँ, लागिपरेका छौँ। र त्यो सिलसिलामा एउटा वृक्षारोपण पनि एउटा पार्ट हो। र यो वृक्षारोपणको पार्ट चाहिँ हामी यो काठमाडौँ जिल्लामा को चाहिँ यो चाहिँ जो शहीद पार्कमा उपस्थित भएका छौँ, त्यस्तै चाहिँ देशका विभिन्न भागहरूमा पनि यो कार्यक्रमहरू चाहिँ हुन्छ, हामी लैजान्छौँ होइन। यो सुखद कुराहरू हो। र चाहिँ नेपालको हाम्रो पुरानो बानी पनि छ नि, हरियो वन नेपालको धन। निश्चय पनि नेपाल डाँडा काँडाले चाहिँ ढाकिएको देश हो होइन, यता उत्तरी भेगमा। त्यसमा चाहिँ त्यो भूक्षय रोक्नको लागि पनि यो चाहिँ वन जङ्गल जोगाउनु अत्यन्तै जरुरी छ। हामीले कहीँ पनि कतै पनि यदि खाली जग्गाहरू छन् भने हामीले वृक्षारोपण गर्नु अत्यन्तै जरुरी छ, यो गर्नुपर्छ। र यो यसको अन्तर्गत यसको फाइदा नेपाली जनताले नै पाउने हो। यसै सिलसिलामा हामी यहाँ आज वृक्षारोपणको कार्यक्रममा सहभागी भएका हौँ।
हस् सर, हजुरको यो वृक्षारोपण कार्यक्रम अत्यन्तै सफल होस् भन्दै हामी धन्यवाद दिन चाहन्छौँ।
एकदम यहाँले पनि यहाँसम्म आएर जो जिज्ञासा सोध्नुभयो, राख्नु मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। पूर्णब्रह्म कबीर उपासक समाजको तर्फबाट म यहाँहरूलाई धेरै धेरै धन्यवाद सच्चा भन्न चाहन्छु। सच्चा।
कार्यक्रममा केन्द्रीय सामुदायिक वन तथा पर्यापर्यटन प्रवर्धन समितिका अध्यक्षले वृक्षारोपणको महत्व र यसले पर्यावरण संरक्षणमा पुर्याउने योगदानको बारेमा प्रकाश पार्नु भएको थियो। उहाँले पूर्णब्रह्म कबीर उपासक समाज नेपालको वातावरण संरक्षणमा गरेको पहलको प्रशंसा गर्दै भने,
सर नमस्कार, हजुरको छोटो परिचय पाउँ।
नमस्कार, मेरो नाम सुदर्शन सिग्देल, मेरो घर गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4। अहिले जुन साबी शान्ति तथा पुनर्निर्माण मन्त्रालयबाट शान्ति प्रबन्धका लागि सञ्चालित आयोजनाको उद्यान व्यवस्थापन समितिको चाहिँ अध्यक्ष र एउटा चाहिँ केन्द्रीय सामुदायिक वन पर्यावरणको पनि अध्यक्ष, दुइटै अध्यक्षको रूपमा मैले यहाँ काम गरेको छु। यो कार्ययोजना अनुसारको दुईवटा कार्ययोजना छ।
हजुरको आज यस जुन कार्यक्रम गर्नलाई अवसर सन्त रामपालजी महाराजको चाहिँ पहलमा एउटा वृक्षारोपण कार्यक्रम थियो, त्यो आज सफल भव्यताका साथ सफल भइसकेको छ। यस्तो खालको कार्यक्रम सफल हुनुमा र जुन हजुरले जुन कार्यक्रमको लागि स्थान दिनुभयो यो जङ्गलमा र उहाँहरूको चाहिँ यो अभूतपूर्व कार्यलाई हजुरले कसरी निहालिरहनु भएको छ?
मैले एकदमै उहाँहरूलाई जो आयोजक साथीहरू हुन्छ उहाँको भगवान्को नाममा उहाँको चाहिँ जुन एउटा अनुयायीहरू भनौँ न, उहाँहरूले चाहिँ यो वृक्षारोपण गर्ने अवसर पारेर आउनुभयो। उहाँहरूलाई एकदम मैले हृदयदेखि स्वागत गरेको छु। जल जमिन जङ्गलको संरक्षण उभयबाट शान्ति र समृद्धि आउने हो र यो प्रकृति पूजक र प्रकृतिलाई प्रेम गर्नको लागि चाहिँ उहाँको नामबाट चाहिँ गर्न पाउँदा हामी खुसी छौँ र उहाँहरूलाई यो जुन रोपेका बिरुवाहरू छन् यो हामी 90% बचाउँछौँ, 10% मात्रै तलमाथि पर्न सक्छ। टोटल समितिले नै जिम्मेवारी लिन्छ यसमा।
वृक्षारोपण कार्यक्रम भव्यताका साथ सफल भएकोमा सन्त रामपालजी महाराजको अनुयायीहरूलाई हजुरले कस्तो कुराहरू कस्तो राख्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने महाराजजीको नाममा जो उहाँहरूले सुरु गर्नुभयो उहाँहरूको जीवन्त दिनको लागि सधैँभरि उहाँहरूले यो बिरुवालाई यो प्रकृतिसँग जोडेर यो शान्तिको धाम पनि भएको कारणले जुन महाराजको चाहिँ जुन सदिच्छा छ, जो एउटा प्रेम छ, भाव छ, सद्भाव छ र यो जुन आफ्नो दर्शन दिनुभएको छ त्यो दर्शनलाई अनुयायीहरूले परिपूर्ण रूपमा पालना गरेर चाहिँ अगाडि बढिदिनु भयो भने साँच्चीकै उहाँप्रति चाहिँ गुरुप्रति श्रद्धा, उहाँप्रति सम्मान गर्ने थलोको रूपमा रहन्छ र यसलाई वर्षको एकचोटि बिरुवा रोप्ने मात्रै होइन कि निरन्तर रूपमा अभियानको रूपमा लिनुभयो भने अझ राम्रो हुन्छ। र यो प्रकृतिसँग जोडिएर यो शान्तिसँग जोडिया हुनाले रामपाल महाराजजीको जुन बाणीहरू छन् ती बाणीहरूले निरन्तर रूपमा समाजलाई सकारात्मक सन्देश दिन्छ र समाजमा जे किसिमको नकारात्मक रूपमा आएको छ त्यो बिस्तारै पलायन हुन्छ र महाराजजीको आशीर्वाद सबैको कृपा चाहिँ रहनेछ र त्यो अनुयायीहरूलाई पनि रहनेछ। र हामी प्रकृति, हामी एउटा वनकर्मी भएको नाताले हामीलाई पनि एउटा प्रेरणाको रूपमा रहन्छ। यो रामपाल महाराजजीको चाहिँ उसमा यो कार्यक्रम गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनुयायीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र आउने दिनमा त्यो समूहसँग चाहिँ सहकार्य गरेर चाहिँ साझेदारीमा हामी काम गर्न चाहन्छौँ।
अध्यक्ष हजुरको यो अमूल्य समयको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद। हजुरले पनि यो हाम्रो यो राष्ट्रिय शान्ति पार्क निवासी स्मारक केन्द्रीय सामुदायिक वनमा आएर वृक्षारोपण गर्ने, समाचार सम्प्रेषण गर्ने र तपाईँहरूको सिङ्गो टिमलाई पनि एकदम धन्यवाद। यसलाई अझ प्रचार गर्नुहोस्, अझ यसको चाहिँ बृहत् 650 रोपनीभित्र हामीले बृहत् एउटा चाहिँ वृक्षारोपण गर्ने, पार्कहरू बनाउने, शान्ति के अरे 12,096 जना शहीदहरूको नाममा स्मृति स्मारक बनाएका छौँ, बेपत्ता 1300को चाहिँ स्तम्भ बनाएका छौँ भने र यो शहीदहरूको र लोकतन्त्र शहीद र शान्तिका लागि चाहिँ हामीले यो धाम बनाएका छौँ। यसको लागि चाहिँ यहाँहरूको जुन प्रचार प्रसार सम्प्रेषण भइदियो भने आम नेपाली जनताले पनि थाहा पाउनेछन् र हामीले द्वन्द्व होइन, शान्ति, अब विकास समृद्धितिर जाने हो अब भनेर चाहिँ हामी यसमा एउटा केही न केही एउटा कोसे ढुङ्गा एउटा अथवा एउटा चाहिँ इँटाको थप्ने काम हामी कोसिस गर्छौँ। यो अभियानमा तपाईँहरू सबैलाई मुलुकवासीहरूलाई नै आह्वान र अनुरोध गर्छु र एक घर दुई रुख, एक गाउँ एक वन, एक नगर अनेक उद्यानबाट समृद्धिमा टेवा पुऱ्याउँ भन्ने नाराका साथ यहाँहरू पनि यसमा सहभागी भइदिनु भयो। धन्यवाद छ यहाँहरूलाई, धन्यवाद।
हस्, धन्यवाद सर।
यसै मिसन अन्तर्गत नेपालमा दाइजोरहित विवाह, नशामुक्ति, भ्रष्टाचारको अन्त्य जस्ता विविध समाज सुधारका कार्यहरू पनि सञ्चालन भइरहेका छन्। साँच्चै भन्नुपर्दा वर्तमान समयमा सन्त रामपालजी महाराज नै समाज सुधारको वास्तविक नायकका रूपमा उभिनु भएको छ। आजको लागि यति नै। तपाईँको प्रतिक्रिया र सुझावको हामी सदा अपेक्षा गर्दछौँ। हेर्दै गर्नुहोस् SA news.